प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सीधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सीधा कुरा तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल FM 92.4 मेगाहर्जबाट सुनिराख्नु भएको छ। सँगै तपाईँले यो कार्यक्रम कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, मोरङ गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशका विभिन्न रेडियो स्टेसनबाट सुनिराख्नु भएको छ। सँगै हामीलाई यो कार्यक्रम मार्फत cfmonair.com र रेडियो सारङ्गीबाट पनि तपाईँले सुन्न सक्नुहुनेछ र हाम्रा सामाजिक सञ्जालमा पनि तपाईँले यो कार्यक्रम सुन्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरामा समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर हामी संवादमा जोडिने गरेका छौँ र खास गरी आजको श्रृङ्खलामा भने अन्तत अब एउटा लामो समयदेखि नेपालमा यातायात व्यवसायीहरूको कायम रहेको सिन्डिकेटका सामु सरकार एक खालले झुकेपछि आजदेखि पनि सार्वजनिक यातायातहरू चल्न थालेका छन्। आज बिहानदेखि चाहिँ अब सार्वजनिक यातायातहरू चल्न थालेका छन्। यसले एउटा गम्भीर खालका प्रश्नहरू भने उब्जाइदिएको छ। प्रदेश सरकारले एउटा नियमावली ल्याए सँगसँगै विरोधमा उत्रिएको यातायात व्यवसायीहरूको महासङ्घ अथवा यातायात व्यवसायीहरू जसरी विरोधमा उत्रिएका थिए, त्यो विरोधका सामु सङ्घीय सरकार झुक्यो र सङ्घीय सरकारले एक खालको सहमति गरिदियो र त्यो सहमतिको कार्यान्वयनको सन्दर्भलाई लिएर चाहिँ उसले प्रदेश सरकारलाई एक खालको आग्रह गर्यो र अहिले प्रदेश सरकारले खास गरी गण्डकी प्रदेशले ल्याएको चाहिँ राइड सेयरिङ सम्बन्धीको एउटा नियमावलीलाई चाहिँ उसले अलि स्थगन गरिदिएको अवस्था छ। फलस्वरूप सार्वजनिक यातायात व्यवसायीहरूले सार्वजनिक यातायात चाहिँ सञ्चालन गरेको अहिलेको अवस्था छ। यो अहिले तत्कालको लागि मात्रै अन्त्य भएको हो कि जस्तो पनि देखिएको छ। अर्कोतिर फेरि यसै हप्ता अहिले सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले एउटा विषयलाई उठान गरिदियो। उसले आफ्ना कार्यकर्ताहरूलाई झोले हो भनेर एउटा त्यो वाक्य भनौँ अथवा एउटा सन्दर्भलाई अहिले उठाएको छ। प्रधानमन्त्रीले त्यो सन्दर्भलाई उठाए सँगसँगै नेकपा एमालेका नेता कार्यकर्ताहरूले चाहिँ म झोले हुँ भनेर त्यो एउटा ट्याग जस्तो नै त्यसलाई सार्वजनिक गरिराख्नु भएको छ र त्यसका बारेमा पनि विभिन्न कोणबाट टीका टिप्पणीहरू भइरहेका छन्। कतिपयले त्यसलाई सकारात्मक ढङ्गले टिप्पणी गरेको पनि भेटियो भने कतिपयले त्यसलाई नकारात्मक ढङ्गले पनि टिप्पणी गरेको देखियो। यद्यपि यसको मकसद के होला त्यो विषय पनि रहेको छ र सदनमा एक खालको रस्साकसी प्रमुख प्रतिपक्षी दल र प्रतिपक्षी दलहरूले गृहमन्त्रीको राजीनामाको माग गर्दै चलाइरहेको एक खालको अवरोध चाहिँ अब केही मत्थर हुन सक्ने सङ्केत देखिएको छ। हिजो साँझ चाहिँ एक खालको उहाँहरूको गृहमन्त्रीलाई बोल्न दिनेसम्म चाहिँ उहाँहरूको सहमति भएको छ र करिब करिब उहाँहरू त्यो गृहमन्त्रीको राजीनामाको मागबाट अलिकति पछाडि हट्न खोजेको हो कि जस्तो चाहिँ देखिएको छ। अब आजको संसदमा के कस्तो रहला त्यो एउटा विषय पनि रहेको छ र पछिल्ला यी घटनाक्रमहरूले मुलुकमा चाहिँ के सन्देश दिन खोजिरहेको छ, हामी आजको श्रृङ्खलामा यी र यस्तै परिवेशमा बढी केन्द्रित रहनेछौँ। हामीसँग हुनुहुन्छ एकजना बौद्धिक व्यक्तित्व जो विश्लेषक हुनुहुन्छ, डाक्टर राजेन्द्र पाठक। अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग संवादमा जोडिँदैछौँ। पाठक सर, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
धन्यवाद विमल सर।
अब मैले अलिकता पृष्ठभूमिमा जोडिहालेँ। अब पछिल्लो समयमा म अब त्यही विषयमै प्रवेश गरेँ। खास गरी यो सार्वजनिक यातायातको माझको व्यथितिहरू चाहिँ यति बिघ्न देखिएको थियो पछिल्लो समयमा। अब यो त यति बिघ्न ठुलो शक्ति पो रहेछ त है, यसले चाहिँ देशको चाहिँ मूल नेतृत्वलाई सरकारलाई नै झुकाएर उसले आफ्ना माग चाहिँ अन्तत उसले एक खालको अहिले तत्कालीन अवस्थामा पुरा गरेको जस्तो पनि देखियो। यसले के सन्देश दिइरहेको छ जस्तो लाग्छ तपाईँलाई?
विमल सर, प्रश्नको लागि धन्यवाद। तर लामो श्वास फेरेर यो विषयलाई हामीले उठान गरेर त्यसको निर्जोल खोज्दै गर्दा हामीले के भन्नुपर्छ भने सर, जब 2046 सालदेखि यता प्रजातन्त्र स्थापित भएदेखि यता जब ट्रेड युनियनको नाममा जसरी चाहिँ ट्रेड युनियनिजम खडा भयो विभिन्न दलको सङ्गठनको, त्यो सबै सङ्गठनहरूको छाता सङ्गठनको रूपमा अर्को ट्रेड युनियन, महा ट्रेड युनियन, सबै कुराहरूले आज देशमा कुनै सरकारले, कुनै दलले, कुनै विचारले गभर्निङ गरिराखेको छ, यही ट्रेड युनियनिजमले गभर्निङ गरिराखेको छ। परिस्थिति यो कारणले सिर्जना भएको हो। जसरी सरकारी चाहिने यातायातका माध्यमहरू जस्तो थिए, साझा बस थिए होइन, यी विभिन्न यातायातका अरू माध्यमहरू थिए, त्यसपछि साझा ट्रान्सपोर्ट थियो होइन, साझा अब त्यो के के यातायात संस्थानहरू थियो, विभिन्नहरू थियो। यी कुराहरूले गर्दाखेरिमा अल्टरनेटिभ पावरको रूपमा अरू कुनै त्यो संस्थाहरूले पनि त्यो चेक एन्ड ब्यालेन्सको काम गर्थ्यो। अब 46 साल यता यी यस्ता सार्वजनिक संस्थानहरू सबै समाप्त भइहाले। यी सबै सार्वजनिक संस्थानहरू समाप्त भइसकेको परिणाम चाहिँ नि अब चाहिँ नेपालमा ट्रेड युनियनिजम चाहिँ बलियो हुँदै गयो। अनि विभिन्न दलको नाममा ट्रेड युनियन खुल्ने, छाता ट्रेड युनियन खुल्ने, फेरि सबै दलको एउटै पनि हुने, सबै कुराहरूले गर्दा अब चाहिँ नि गभर्निङ चाहिँ उसले गरिराखेको छ। अब सत्ताले, अब सरकारले अथवा कुनै विचारले या गभर्निङ गर्नेवाला छैन। सबैको आफ्नो आफ्नो व्यापारीहरूको सबै आफ्नो ट्रेड युनियन छ, उद्योगपतिहरूको पनि सबै आफ्नो आफ्नो ट्रेड युनियन छ, त्यसपछि आएर शिक्षकहरूको ट्रेड युनियन छ, पत्रकारहरूको ट्रेड युनियन छ, विभिन्न सङ्घ सङ्गठन छ, अनि विभिन्न पेसाकर्मीहरूको, वकिलहरूको आफ्नै ट्रेड युनियन छ। यो सबै कुराहरूले गर्दा के गरिरहेको छ भने सबैले आफ्नो आफ्नो चाहिने त्यो इच्छा आवश्यकता पूर्ति गर्नको लागि सरकारलाई जसले जति बेला पनि झुकाउन सक्ने अवस्था छ सर। अब त्यहाँमाथि
त्यसो हो भने चाहिँ अब सरकारको चाहिँ भूमिका चाहिँ अब के रह्यो त? त्यसो भए सरकारले विगतमा गरेका निर्णयहरू कार्यान्वयन गर्नको लागि पनि उसलाई हम्मे हम्मे पर्ने। अब अहिले हामी सङ्घीयतालाई चाहिँ प्र्याक्टिस गरिरहेको भन्छौँ, एउटा प्रदेश सरकारले एउटा निर्णय गर्छ, सङ्घ सरकारले चाहिँ फेरि त्यसलाई चाहिँ स्थगित गर्नलाई आग्रह गरिदिने भनिसकेपछि अहिले चाहिँ सरकारको भूमिका चाहिँ के त अब यो त्यसो भए कसरी बुझ्ने त अहिले सरकारले खेलिरहेको भूमिका?
सर यो अहिलेको सरकारको भूमिका यो हुनुमा गल्ती उनीहरूकै हो, यो दलहरूकै ट्रेड युनियनको कारणले हो। मैले अघि भनिसकेको छु, सरकार पिछलग्गु मात्रै हो, सरकार पिछलग्गु मात्रै हो। त्यो सरकार चाहिँ नि कसले चलाएको छ, कुन माफियाले चलाएको छ, कोद्वारा सञ्चालित छ भनेर पत्ता लगाउनै गाह्रो हुन्छ सर अहिले यति बेला। सरकार भने खालि मुख दर्शक, हेर्ने सुन्ने बस, उसको निर्णय कुनै किसिमको निर्णय लागु हुँदैन। जस्तो अस्ति तपाईँले शिक्षित सङ्गठनहरूको देखिहाल्नु होला, आन्दोलन देखिहाल्नु होला, वकिलहरूको सङ्गठनको आन्दोलन देखिहाल्नु होला, चिकित्सकहरूको सङ्गठनको आन्दोलन देखिहाल्नु भयो होइन।
हो, चिकित्सकको चाहिँ त्यत्तिकै छ। हो हो।
यी सबै कुराले के देखाउँछ भनेदेखि अब सरकारले सरकारको काम गर्न सक्दैन। अब चाहिँ सरकार चाहिँ खालि मुखदर्शक भएर जसले जे भन्यो त्यसमा सन्धि गर्ने, सम्झौता गर्ने, कागज गर्ने, अनि आयोग खडा गर्ने, अनि त्यसपछि आएर समिति खडा गर्ने, अनि सक्न, अनि त्यसपछि वाद प्रतिवाद संवाद गर्ने, केही बाहेक अरू केही कुरा लागू गर्न सक्दैन सर सरकारले। सरकार यो स्थितिमा पुगेको छ। जबसम्म कुनै पनि स्थानको ट्रेड युनियन खारेज गरिँदैन होइन, त्यसलाई छिन्न भिन्न बनाइँदैन, ट्रेड युनियन भनेको आवश्यक छैन भन्ने कुरो मानसिकतामा राखिँदैन, तबसम्म सरकारले केही गर्नै सक्दैन, देश विकास हुन पनि सक्दैन। सबै आफ्नो व्यक्तिगत भजाउने र व्यक्तिगत सम्पत्ति कमाउने, आफू धनी बन्ने र आफ्नो सङ्गठन सम्प्रदाय धनी बनाउने बाहेक अरू कुनै काम केही गर्न सक्दैन सर सरकारले।
हजुर
सरकार जहिले पनि निकम्माको भूमिकामा रहिरहन्छ, अब भविष्यमा पनि त्यही हुने
हजुर, यो जस्तो अहिले पछिल्लो समयमा चाहिँ यातायात व्यवसायीसँग चाहिँ अब सङ्घ सरकारले एक खालको सहमति गर्यो, यो सहमति पश्चात चाहिँ अब फेरि यो समस्या समाधान भयो कि अथवा यो तत्काल यो आजभोलिको लागि मात्रै यो सरकारले एउटा मुख बुझो लाउने मात्रै काम गरिदिरहेको हो यो?
हो। अहिले यति बेला जस्तै त्यो गाल टार्ने मात्रै काम हो सर। तपाईँले मुख बुझो लाउने भन्ने शब्द बोल्नुभयो, गाल टार्ने मुख बुझो लाउने कुरा लगभग उस्तै हो। अहिले यति बेलाको लागि तत्कालीन क्षणिक समाधान खोज्ने, अनि त्यसपछि 2-4 दिनपछि फेरि बल्झिन्छ, फेरि अर्को क्षणिक समाधान खोज्ने, यसै गरी बल्झिने क्रम जारी नै हुन्छ सर। तर लङ लास्टिङ काम गर्ने हो भने ट्रेड युनियनप्रति कुनै दलले मोह राख्नु हुँदैन। ट्रेड युनियन समाप्त बनाउनुपर्छ, समाप्त पारिसकेपछि मात्रै देश विकास हुन्छ। संसारको विकसित देशहरूको नमुना हेर्नुभयो भने जबसम्म ट्रेड युनियन थियो तबसम्म देश विकसित थिएन। जब ट्रेड युनियन समाप्त खारेज भयो त्यसपछि देश विकसित भएको इतिहास धेरै विकसित देशहरूको इतिहास छ सर। त्यस कारणले नेपालले पनि त्यो किसिमको काम गर्न सक्यो भने अगाडि बढ्न सक्ला, होइन भने तपाईँले अघि भने जस्तै मुख बुझो लाउने, त्यही क्षणिक चाहिँ समाधान खोज्ने, अहिले एकछिनमा चाहिँ नि अब त्यो के भन्छ नि सर, अब नेपाली उखानमा थुप्रै छ, कमिलालाई मुत्तको न्यानो भने जस्तो एकछिनको चाहिँ ल समाधान भयो भन्ने, अनि मेरो कार्यकाल समाप्त भइसकिहाल्छ, त्यसपछि बाँकी देखा जाएगा, पहाडमा जाए।
भन्ने यो वातावरण बाहेक अरू केही निर्माण हुँदैन सर।
हजुर, अब जस्तो एउटा यो पछिल्लो सन्दर्भले यो चाहिँ विषयलाई कसरी उठान गर्यो, कतिपयले त्यो पनि टिप्पणी गरेको देखियो। जस्तो खास गरी अब प्रदेश सरकार चाहिँ अथवा स्थानीय सरकार, हामी एउटा तीनवटा तहको सरकारको परिकल्पना अहिले संविधानले व्यवस्था गरेको छ, हामी कार्यान्वयनको चरणमा पनि छौँ। यद्यपि ती स्वायत्त छन्, आफ्ना अधिकार संविधानले दिएको अधिकारहरूलाई कार्यान्वयन गर्नको लागि उनीहरू स्वायत्त छन् भनियो, तर प्रदेश सरकारले अहिले जुन खालको निर्णय गर्यो, जुन खालको नियम लिएर आयो, कानुन ल्याउन खोजिरहेछ, त्यसलाई कार्यान्वयन गर्न त ऊ त सक्ने त होइन रहेछ। फेरि सङ्घले चाहिँ त्यसलाई हस्तक्षेप गरिदिएको जस्तो पनि देखियो। अहिले यही सन्दर्भमा पनि प्रदेश सरकारले एउटा चाहिँ नियम लिएर आयो, नियमावली लिएर आउँदाखेरि त्यसलाई चाहिँ स्थगित गर्नुपर्ने अवस्था ऊ सिर्जना भयो भनिसकेपछि हामी सङ्घीयतालाई चाहिँ हामीले प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सकिरहेछौँ त?
सर यो दोष बाँड्नको लागि विभिन्न चाहिँ नि अब चाहिँ सरकारको तह तब्का तय गरेको मात्रै हो सर। जब केन्द्रीय सरकारले काम गर्न सक्दैन, प्रदेश सरकारले कसरी काम गर्न सक्छ? प्रदेश सरकारले काम गर्न सक्दैन, स्थानीय सरकारले कसरी काम गर्न सक्छ? यो देखाउने एउटा बढी मात्रै हो सर, दोष बाँड्ने ठाउँ मात्रै हो सर। यो चाहिँ नि अब काम गर्ने समाधानको उपाय होइन, समस्याहरू बाँडफाँड गर्ने मात्रै उपाय हो सर, यो समाधानको उपाय होइन सर। त्यस कारणले केन्द्रीय सरकारै फेल भइसकेको छ, केन्द्रीय सरकारले केही काम गर्न सक्ने अवस्था छैन। मैले यो सरकारलाई मात्रै भनेको होइन सर, विगतको सरकार पनि त्यसरी फेल भएको हो, भोलि भविष्यको सरकार पनि त्यसरी फेल हुने हो सर। त्यस कारणले यिनीहरूले केही भन्नु, अब जस्तो तपाईँले अघि भने जस्तो प्रदेश सरकारले त कानुनै बनाउन सकेको छैन कतिपय कुराहरू, केही कानुन बनाउन लाग्यो भने यस्तै किसिमको अवरोध भइहाल्छ। भनेपछि केन्द्रीय सरकारले नै त्यो म्यान्डेट दिन सकेको छैन। केन्द्रीय सरकार आफू सबै जस्तो टाउको ठिक भएन भने शरीरका अरू अङ्गहरू ठिक हुँदैन सर, अरू अङ्गले काम गरेन भन्ने हुँदै हुँदैन सर। त्यस कारणले सर अब जुन जुन केन्द्र सरकार बलियो हुनुपर्ने हो, केन्द्र सरकारले सशक्त योजनाहरू ल्याउनु पर्ने हो, सशक्त निर्णयहरू गर्नुपर्ने हो, सशक्त कानुन बनाउनु पर्ने हो, ऐन बनाउनु पर्ने हो, विधि विधान बनाउनु पर्ने हो, त्यो बनाउनै सकेको छैन होइन। समस्या कहाँ हो भनेर खोज्न सकेकै छैन। विज्ञहरू भन्छन्, अब एउटा देखाइदिन्छन्, जस्तो जरामा रोग लागेको छ पातमा अब त्यहाँ उपचार गर्ने चाहिँ नि निर्णयहरू दिन्छन्, पातमा उपचार गर्ने सुझाव गरिदिन्छन्, हाँगा उपचार गर्ने सुझाव गरिदिन्छन्, अनि ज्वरोको उपचार हुँदै हुँदैन, अनि कसरी चाहिँ त्यो रोग अन्तिममा समाप्त हुन्छ सर। त्यस कारणले गर्दा केन्द्र सरकार फेल भएको ठाउँमा प्रदेश सरकार सफल हुँदैन, प्रदेश सरकार फेल भएको ठाउँमा स्थानीय सरकार सफल हुँदैन सर। यही हो चेन अफ कमान्ड हो त्यो। अब त्यस कारणले त्यो एक ठाउँमा टुटिसकेपछि सबैतिर टुट्छ सर।
हजुर, त्यसको प्रभाव चाहिँ सबैतिर देखियो भन्ने नै रह्यो। अब यो पछिल्लो समयमा नेकपा एमाले अहिले खास वर्तमान प्रधानमन्त्री, अहिले सत्ताको नेतृत्व गरिरहेको दल, प्रमुख प्रतिपक्षी प्रमुख दल भनौँ न एउटा नेकपा एमाले चाहिँ एउटा सेन्टेन्सलाई भनौँ अथवा एउटा शब्दलाई, खास गरी झोले शब्दलाई चाहिँ उसले एउटा कोइन गरेर अगाडि बढाइरहेको जस्तो देखियो। म झोले हुँ भनेर प्रधानमन्त्रीले एउटा सन्दर्भमा बोल्नुभयो, त्यसलाई चाहिँ नेता कार्यकर्ताहरूले त्यसलाई लगत्तै त्यसलाई फलो गर्नुभयो र अहिले अब एक हिसाबले सामाजिक सञ्जालमा एउटा ट्रेन्डिङमा रहिरहेको एउटा विषय जस्तो देखिन्छ। खास गरी यसले के सन्देश दिन खोजिरहेछ नेपालको राजनीतिमा अथवा राजनीतिक दलप्रति चाहिँ यो शब्दले के गर्ला अथवा के सन्देश दिन खोजिरहेछ जस्तो लाग्छ, तपाईँले कसरी बुझिरहनु भएको छ?
सर यो तपाईँलाई प्रश्न सोध्न पनि बडा लज्जास्पद भयो होला, मलाई उत्तर दिनु त्योभन्दा पनि लज्जास्पद लागिराखेको छ मलाई। हेर्नु चाहिँ भारतमा नरेन्द्र मोदीले जसरी म चौकीदार हुँ भन्नुभयो, चौकीदार भन्ने शब्द त आफैमा एउटा चाहिँ नि संरक्षक रक्षक भन्ने म बुझिन्थ्यो होइन।
अह अह अह
अब यो झोले भन्ने शब्द उहाँले कसरी क्वाइन गर्नुभयो हाम्रो सम्माननीय प्रधानमन्त्रीले, हामी आफैलाई लाज लाग्छ सर त्यो म झोले हुँ भन्नलाई। उहाँलाई किन लाज लागेन होला, उहाँलाई कति अप्ठ्यारो भयो होला, अप्ठ्यारो हुँदा हुँदै किन क्वाइन गर्नुभयो होला उहाँले होइन। किन भन्दा त्यो त झोले भन्ने शब्द त आफै नकारात्मक शब्द हो, नकारात्मक भाव प्रकट गर्छ त्यसले होइन।
उहाँहरूले व्याख्या त फेरि अर्को ढङ्गले गरिरहनु भएको छ त, झोले भनेको राम्रो हो, देशको चाहिँ समृद्धिको लागि।
अब अनि हाम्रो देशको प्रधानमन्त्री, अनि हाम्रो देशको सिङ्गो 3 करोड जनताको प्रधानमन्त्रीले म झोले हुँ भन्दाखेरिमा हामीले एकजना एउटा व्यक्तिलाई त भन्न गाह्रो हुन्छ, 3 करोड प्रधानमन्त्रीले झोले हुँ भन्दाखेरिमा तपाईँको प्रधानमन्त्री झोले भन्न फेरि विदेशीले हामीलाई कसैले गिज्यायो भने भन्यो भने के भन्ला?
अह
अब त्यसको अर्थ त गलत छ है, नेगेटिभ छ।
अह
उहाँले जतिसुकै पोजिटिभ बनाउनु खोजे पनि होइन। जस्तो गन्धलाई बास्ना भन्न सकिँदैन नि सर, जस्तो गन्धलाई बास्ना भन्न सकिँदैन, गन्ध फरक हो, त्यो नेगेटिभ एस्पेक्ट जनाउँछ।
अह
अब बास्ना भनेको पोजिटिभ एस्पेक्टबाट हुन्छ होइन।
अह अह अह
भनेपछि गन्ध पनि बास्ना पनि एउटै हो भन्न त मिल्दैन नि सर।
अह
त्यस्तै हो क्या सर यो। अब जे बनाउनु खोजे पनि हुँदैन सर। नेगेटिभ अब भाव प्रकट गर्ने शब्दलाई पोइन्ट गरेर उहाँले हाम्रो 3 करोड जनताको प्रधानमन्त्रीले स्वयं आफूलाई झोले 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 बनाइदिनु भयो। अब हामीले लाज लाग्छ सर यस्तो कुरा सुन्दाखेरिमा। उहाँलाई कति लाज भयो होला, कति अप्ठ्यारो भयो होला। अब उहाँका कार्यकर्ताहरूले म झोले हुँ भनेर केहीले भने पनि देखियो, उहाँहरूलाई पनि लाज हुनुपर्ने हो।
यो चाहिँ जस्तो उहाँको कार्यकर्ता, नेता कार्यकर्ताहरूले जसरी त्यसलाई फेरि कोइन गर्दै सँगसँगै त्यसलाई फलो गरिराख्नु भएको छ नि, यो चाहिँ तपाईँलाई चाहिँ के लाग्छ कि नेता कार्यकर्ताहरूले चाहिँ यो कतिपयले चाहिँ बाध्यता भएर गरिरहेछन् कि अथवा स्वतः स्फूर्त रूपमा चाहिँ यो कुरालाई फलो गरिरह होला नि, तपाईँलाई के लाग्छ?
मलाई जे लाग्छ नि सर, तपाईँलाई पनि त्यही लाग्छ। जसरी अब तपाईँलाई म झोले हुँ भन्न लाज लाग्यो, त्यस्तै हो। अर्को एउटा कुनै अब चाहिँ नि कुनै कार्यकर्तालाई पनि झोले हुँ भन्न लाज पनि लागिरह होला, अप्ठ्यारो पनि लागिरह होला। अहिले तपाईँले भने जस्तो उहाँहरूको बाध्यता पनि होला, नेताले भनेको कुरोलाई यसमा यस होमा हो मिलाउनु पर्ने पनि होला। त्यो भएर उहाँहरू बाध्यतामा पनि कतिपय हुनुहोला, उहाँहरूले बाध्यतावश भन्नुभयो होला। तर अन्तत त्यो लज्जास्पद कुरै हो, लाज लाग्छ नै, अप्ठ्यारो लाग्छ। जस्तो अब हामी 3 करोड अब चाहिँ नेपालीको प्रधानमन्त्रीले झोले भन्नुभयो, अब मलाई कसैले झोले भन्यो भने मैले होइन भन्न मिल्ने, के तेरो प्रधानमन्त्री त झोले हो त के हो भनेर कुनै विदेशीले मलाई भन्यो भने मैले के भन्ने? त्यस्तै अरू तपाईँलाई भन्यो भने के भन्ने, अर्को कुनै जनतालाई भन्यो भने के गर्ने, होइन कुनै अर्को कार्यकर्तालाई भन्यो भने के भन्ने? हेर्नुहोस् है, अब यस्ता कुराहरू क्वाइन गरेर उहाँले कुन शर्तमा के सम्झेर क्वाइन गर्नुभयो थाहा छैन होइन। जस्तो अब कसैले कुनै एउटा कोही अब अमुक कोही जाने कुनै अर्को समयको कुनै प्रधानमन्त्रीले म चोर हुँ भन्न सक्ला होइन, म फटा हुँ, म जाली हुँ भन्न सक्ला। त्यो नेगेटिभ अर्थ क्वाइन अर्थ लाग्ने किसिमको शब्दहरू क्वाइन गरेर यसरी किन भन्नुभयो हाम्रो सम्माननीय प्रधानमन्त्रीले, किन त्यस्तो शब्द प्रयोग गर्नुभयो? राम्रो शब्द प्रयोग गर्नुभयो भने हुन्थ्यो नि। जस्तो म गार्ड हुँ, म चौकीदार हुँ भने जस्तै अर्को कुनै शब्द पोजिटिभ त्यसले चाहिँ रिफ्लेक्ट गर्ने पोजिटिभ अर्थ आउने खालको शब्द प्रयोग गर्नु पनि त सक्नुहुन्थ्यो नि उहाँले, होइन र?
तर
भनेपछि अब किन गर्नुभयो त्यो चाहिँ उहाँले सोध्ने कुरा हो, उहाँले जवाफ दिने कुरा हो।
समग्रतामा चाहिँ अब जस्तो आम मानिसहरूले बुझ्दाखेरि तपाईँको बुझाइमा चाहिँ त्यसले सन्देश सकारात्मक दिएको छ भन्ने तपाईँलाई चाहिँ लागिरहेको छैन त्यसो भए, होइन?
मलाई लाग्दैन सर, मलाई चाहिँ लाग्दैन, मलाई मात्रै होइन 3 करोड जनतालाई लाग्दैन भन्ने मलाई लाग्छ।
ओके, अब जस्तो अब यो केही समयदेखि खास गरी अब संसदमा प्रमुख प्रतिपक्ष र प्रतिपक्षीहरूले सत्तापक्षको भनौँ अथवा गृहमन्त्रीको राजीनामाको माग गरेर जसरी संसद अवरुद्ध गरिरहेका थिए, हिजो साँझको एउटा छलफल पछाडि चाहिँ अलिकता ब्याक हुन खोजेको जस्तो देखिएको हो।
मलाई चाहिँ त्यस्तो फिल हुन्छ
तपाईँलाई त्यस्तो लाग्छ? अहिले प्रतिपक्षीहरू अलिकति ब्याक हुन खोजेको हो त्यस्तो देखिन्छ कि देखिँदैन?
सर। अब प्रतिपक्षीहरू किन अगाडि आउनु भएको थियो, किन ब्याक हुनुभयो होइन, के नेगोसिएसन गर्नुभयो, के कम्प्रोमाइज गर्नुभयो, के चाहिँ नि साटासाट गर्ने कोसिस गर्नुभयो, त्यो उहाँहरूले बुझ्ने कुरा हो सर। तर कुनै पनि कुराहरू उठान गर्दै गर्दाखेरिमा एउटा प्रतिपक्ष, प्रमुख प्रतिपक्ष या त संसदमा बोल्ने संसद सदस्यहरूले बोल्दै गर्दा कतिपय कुराहरूमा ख्याल गरेर बोल्नुपर्छ होइन। अब ख्याल नगरिकन बोलियो भने पनि त्यो कुरामा अडान गर्न सक्नुपर्छ। धेरै कुरा त ख्याल गरेरै बोल्नुपर्छ, होइन भने चाहिँ नि माफी मागेर फर्किनुपर्छ, होइन भने त्यतिकै फर्किन पाइँदैन। तथा नाम गाली गर्ने अनि त्यतिकै म फर्केँ होइन, मतलब म चुप लागेँ भनेको त भने त हुँदैन होइन। त्यति बेला किन गाली गर्नुभयो, के का लागि गाली गर्नुभयो, कुन मकसदले गाली गर्नुभयो, अहिले किन पछि हट्दै हुनुहुन्छ अथवा किन चाहिँ नि अब नेगोसिएसन गर्न कोसिस गर्दै हुनुहुन्छ, केमा साटासाट गर्न कोसिस गर्नुभयो, त्यो उहाँहरूले जान्ने कुरा होइन। त्यही कारणले गर्दा कोही कसैको इज्जतमाथि दाग लाग्ने कुराहरू गर्दै गर्दाखेरिमा धेरै कुराहरू सोचेर गर्नुपर्छ। तर अब गरिसकेपछि त्यो कुरामा अडान लिन पनि सक्नुपर्छ। अब हाम्रो नेपालको संसदको अथवा हाम्रो नेपालको कुनै पनि प्रशासनको कुनै पनि स्थानको यस्तै व्यवहार छ। किन भन्दा पहिला नसोचिकन जे पाए त्यही भनिदिने, बोलिदिने, प्रस्तुत भइदिने, अनि त्यसपछि अनि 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 लास्टमा केही पनि नगरिकन ब्याक भइदिने गर्दै गर्दाखेरिमा चाहिँ नि सर्वसाधारण जनताको पनि सोच के भइसक्यो भने जे पनि बोल्न पाइने रहेछ, जे पनि भन्न पाइने रहेछ, अनि जे पनि गर्न पाइने रहेछ, जे गरे पनि फेरि सहज हुने रहेछ भन्ने जस्तो अरू जनतालाई पनि पर्न थालिसक्यो, अरू नयाँ पुस्तालाई पनि पर्न थालिसक्यो, अरू चाहिने भुइँ जनतालाई पनि पर्न थालिसक्यो। त्यस कारणले उहाँहरू जस्तो एउटा प्रतिष्ठित पदमा बसेको, जिम्मेवार पदमा बसेको, जिम्मेवार भूमिका निर्वाह गर्दै गरेकोहरूले कुनै कुराहरू बोल्दै गर्दा, कुनै कुराहरू पोइन्ट गर्दै गर्दाखेरिमा बडा सोचेर ध्यान दिएर हरेक कुराहरूको चाहिँ पोजिटिभ नेगेटिभ एस्पेक्टहरू हेरेर परिणाम के आउँछ सबै कुरो जाँचेर जज गरेर मात्रै बोल्नुहोस् भन्ने म चाहन्छु। भलै हुनसक्छ प्रतिपक्षको पनि कुनै गल्ती कमजोरीमा कहीँ कतै चाहिने ठेस लाग्ने अवस्था निर्माण भएको कारणले त्यहाँनिर गएर नेगोसिएसन गरेको पनि हुनसक्छ, अथवा गल्ती कमजोरी भयो अब गल्ती कमजोरी हामी सुधार्छौँ भन्ने हिसाबले त्यो नेगोसिएसन गरेको पनि हुनसक्छ, अथवा नेगोसिएसन नगरेको पनि हुनसक्छ। अब त्यो परिणाम आएपछि बोलौँला सर।
यसमा जस्तो यदि चाहिँ जस्तो तपाईँलाई चाहिँ के लाग्छ कि जस्तो विगत केही समयदेखि चाहिँ प्रतिपक्षले जसरी सदन अवरुद्ध गरिरहेको थियो, यदि चाहिँ अब यो गृहमन्त्रीको उहाँको एउटा राजीनामाको मागबाट उहाँहरू पछि हट्नुभयो भने यसले चाहिँ के सन्देश दिन्छ त? अब प्रतिपक्षप्रति त खासै त्यस्तो विश्वास त होइन रहेछ, उनीहरूले जेसुकै विषय पनि सतही ढङ्गले उठाइदिएका रहेछन् भनेर भन्ने हो भने के हुन्छ यदि ब्याक भयो भने?
हो, अहिले सत्तापक्षी एमाले पनि कुनै दिन 58 दिनसम्म संसद घेराउ गरेर संसद चल्न नदिएको इतिहास छ। अब त्यो किन पछि हट्यो, फेरि त्यति बेला किन पछि हट्यो, त्यसको पनि कुनै उत्तर छैन सर। अब अहिलेको प्रतिपक्षले पनि यति बित्न किन अब चाहिँ नि खोइरो खने, खेतो खने, अब चाहिँ अब फेरि किन कम्प्रोमाइज गर्दैछन्, किन पछि हट्दैछन्, त्यसको पनि कुनै उत्तर छ होला जस्तो मलाई लाग्दैन सर, होइन। अब यो यस्ता निरुत्तर कुनै परिणाम नआउने किसिमको कुरालाई लिएर संसदमा अवरुद्ध गर्ने अनि संसद चले बापत, संसदमा उपस्थित भए बापत भत्ता सुविधा त सबैले पाउनुहुन्छ होला, खानुहुन्छ होला, देशको ढुकुटी चाहिँ त्यसरी चाहिँ बिना शर्त चाहिँ त्यसरी लुटिरहने, खाइरहने, अनि त्यो संसद भवन भनेको त झगडा गर्न मात्रै जाने थलो होइन नि त सर। यो त लजिकल्ली बहस पैरवी गर्ने र कानुन निर्माण गर्ने थलो हो नि त सर। यो त जनताले पठाएको प्रतिनिधि, जनताले तिरेको ट्याक्स करबाट चाहिँ त्यो उहाँहरूले चाहिँ त्यो लिने लेनदेन गर्नु भएको हुन्छ, अनि त्यो कुरालाई चाहिँ मिसयुज गर्ने थलो हो त। त्यहाँ व्यक्तिगत लेनदेन गर्ने, अनि त्यसो पार्टीगत लेनदेन गर्ने, पार्टीका फाइदाका लागि अथवा आफ्ना व्यक्तिगत फाइदाका लागि नेगोसिएसन गर्ने अथवा बिना कारण विषय उठाउने त्यो ठाउँ त पक्कै पनि होइन होला, होइन। अब संसदको मर्यादालाई, गरिमालाई उहाँहरूले बुझ्नुभएको छ होला जस्तो लागेन
अब म अन्तिममा जाँदा जाँदै जस्तो अबको दिनमा खास गरी अब सदनमा जुन परिदृश्य अहिले देखिरहेको छ, यो सदनमा चाहिँ अब कस्तो परिस्थिति सिर्जना होला भनेर त्यो केही आकलन गर्न सकिन्छ? संक्षिप्तमा बताइदिनुहोस् त।
सर। अब चाहिँ सदनमा कस्तो परिस्थिति उठ्छ, अब झै झगडा गर्छन्, बोल्छन्, अनि फेरि आफ्नो नेगोसिएसन हुने भइसकेपछि फेरि चाहिँ नि अब फेरि कुल डाउन हुन्छन्, अनि यही क्रममा संसद चलिरहेको छ सर। संसदले वर्षभरिमा एउटा कानुन पास गर्न सक्दैन, कहिले कहिले त दुईवटा कानुन पास गर्छ, कहिले कहिले एउटा पनि कानुन पास गर्न सक्दैन। हाम्रो संसदीय इतिहास यसरी त अगाडि बढिरहेको छ सर। अनि अब यसले के अर्को नयाँ चिज देला भन्ने त मलाई केही पनि लाग्दैन, कसैलाई पनि केही लाग्छ जस्तो मलाई लाग्दैन।
ओके, भनेपछि अब त्यसको खासै त्यसको तात्पर्यता खास रहन्छ जस्तो चाहिँ अहिले पनि देखिँदैन, अहिलेको पछिल्लो सन्दर्भमा त्यो देखिँदैन भन्ने नै रह्यो।
केही त्यसबाट कुनै घिउ लाग्ने काम होला जस्तो लाग्छ मलाई, त्यस्तो लाग्दैन सर।
ओके,
कुनै कुनै किसिमको परिणाम आउने काम होला जस्तो मलाई लाग्दैन सर।
हजुर हजुर, पाठक सर यहाँलाई धेरै धेरै धन्यवाद छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचारको निम्ति म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
हस् हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो एकजना प्रबुद्ध व्यक्तित्व डाक्टर राजेन्द्र पाठक, विश्लेषक। खास गरी हामीले पछिल्ला घटनाक्रमहरूमा बढी केन्द्रित रहने कोसिस गऱ्यौँ। निजी क्षेत्रको भनौँ अथवा यातायात व्यवसायीहरूले एक खालको माग राख्नुभयो, उहाँहरूले आन्दोलन गर्नुभयो, उहाँहरूले यातायात ठप्प गर्नुभयो र त्यो यातायात ठप्पलाई कतिपय सन्दर्भमा अब अहिलेको लोकतान्त्रिक व्यवस्थामा चाहिँ कसैको पनि माग चाहिँ राख्न पाउने, एउटा शान्तिपूर्ण ढङ्गले राख्न पाउने त्यो स्वविवेकी एउटा संविधानले पनि त्यसलाई व्यवस्था गरेको एउटा अधिकारको रूपमा पनि लिन सकिएला। तर एउटा यस्तो विषयवस्तुमा उहाँहरू हुनुहुन्छ, यातायात जस्तो एउटा संवेदनशील क्षेत्रमा पटक पटक उहाँहरूले आन्दोलन गर्ने, उहाँहरूले बन्द गरिदिने र त्यसको प्रत्यक्ष मारमा चाहिँ सर्वसाधारणहरूले भोगिदिनुपर्ने त्यो मार खेप्नुपर्ने अवस्था पटक पटक नेपालको यातायात क्षेत्रमा पनि देखिएको छ। र यो उहाँहरूको माग जायज अथवा नाजायजको विषयमा हामीले बहस गर्ने भन्दा पनि पटक पटक नीतिगत हिसाबले त्यहाँ सहमतिहरू भएका छन्। त्यो सहमतिहरू कार्यान्वयन नहुँदाखेरि यस्ता जटिलताहरू बेला बेलामा देखिरहेका छन्। र पछिल्लो समयमा उहाँहरूले एउटा सरकारले ल्याउँदै गरेको एउटा नीतिलाई, एउटा नियमावलीलाई चाहिँ कार्यान्वयन नगर्न चुनौती दिएर सङ्घबाट एक खालको दबाब सिर्जना गरिदिनु भयो र विगतमा गरेका जुन निर्णयहरूबाट सरकार आफै पनि ब्याक हुनुपर्ने अवस्था पनि आएको छ। यो सुन्दाखेरि एउटा अलिक तितो पनि लाग्ने सन्दर्भ पनि हो। यद्यपि हामी यस्ता खालका सन्दर्भहरूलाई प्र्याक्टिस गरिरहेका छौँ भने हामीले सङ्घीयतालाई कसरी कार्यान्वयन गरिरहेका छौँ, संविधानलाई कसरी कार्यान्वयन गरिरहेका छौँ, हामी सबैको यो दायित्व हो कि होइन र यसले समग्रतामा चाहिँ अहिले पछिल्लो पुस्तालाई चाहिँ यसले के सन्देश दिन्छ त? जसरी भएका निर्णयहरू चाहिँ कार्यान्वयन गर्न हामी असमर्थ हुन्छौँ भने सरकारले पनि आफ्नो सक्षमता त्यहाँ देखाउन सक्यो कि सकेन जस्ता विषयहरू पनि रहेका छन्। त्यो विषयमा हामीले कार्यक्रमको पहिलो चरणमा छलफल गर्ने कोसिस गऱ्यौँ। दोस्रो चरणमा हामीले राजनीतिक विषयवस्तु मूलत खास गरी नेकपा एमाले एउटा कोइन गरेको एउटा शब्दावलीको परिवेशमा पनि छलफल गर्ने कोसिस गऱ्यौँ र अहिले विगत केही समय यता सदनमा देखिएका अवरोध यो कसरी सिर्जित भएको छ, त्यहाँ सत्तापक्ष र प्रतिपक्षहरूले खेलिरहेका भूमिकालाई आम नेपाली नागरिकहरूले चाहिँ कसरी हेरिरहेका छन् र आगामी दिनमा सदनभित्रका परिदृश्यहरू कस्तो देखिन सक्छ जस्ता विषयमा बढी केन्द्रित रहेर आजको सिधा कुरामा संवाद गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो एकजना बौद्धिक व्यक्तित्व विश्लेषक डाक्टर राजेन्द्र पाठक। आजको सिधा कुरा यति। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।